सोलु हाइड्रो पावर लिमिटेडले पुस 29 गतेदेखि सर्वसाधारणका लागि आईपीओ निष्कासन गर्ने भएको छ। कम्पनीले प्रति कित्ता 100 रुपैयाँका दरले कुल 2 करोड कित्ता आईपीओ जारी गर्ने अनुमति पाएकोमा आयोजना प्रभावितलाई 1 करोड कित्ता र वैदेशिक रोजगारीमा रहेकालाई 10 लाख कित्ता निष्कासन गरिसकेको छ। कम्पनीले अब बाँकी 90 लाख कित्ता मध्ये 5 लाख कित्ता सामूहिक लगानी कोषका लागि र 3 लाख कित्ता कम्पनीमा कार्यरत कर्मचारीका लागि सुरक्षित गरी बाँकी रहेको 82 लाख कित्ता आईपीओ सर्वसाधारणका लागि निष्कासन गर्न लागेको हो। यसमा पुस 29 गतेदेखि माघ 4 गते बैंकिङ समयसम्म मात्रै आवेदन दिन सकिनेछ। तर उक्त अवधिमा पर्याप्त आवेदन नपरेको खण्डमा भने माघ 14 गतेसम्म निष्कासन अवधि लम्बिनेछ। आवेदन दिँदा न्यूनतम 10 किताका लागि र अधिकतम 1 लाख कितासम्म माग गर्न सकिनेछ। आईपीओ निष्कासनको लागि गराएको रेटिङमा इन्फोमेरिक्स क्रेडिट रेटिङ नेपालले कम्पनीलाई IRNBB issuer rating दिएको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीको आईपीओ निष्कासन तथा बिक्री प्रबन्धकमा नबिल इन्भेस्टमेन्ट बैङ्क लिमिटेड र हिमालयन क्यापिटल लिमिटेड रहेको छ।